वास्तवमा आम पब्लिक यो जुनको चाहिँ एउटा पब्लिक कन्फिडेन्स चाहिँ बढाउनु पर्ने छ। यसको लागि सरकार र नेपाल राष्ट्र ब्याङ्कको चाहिँ तर्फबाट अलिकति मात्र उहाँहरूले चाहिँ जस्तो उहाँहरूले गर्न सक्ने टुल्स युज गरेर अलिकति मात्र ल है भन्नाले सेन्ट्रल ब्याङ्कको तर्फबाट र नेपाल सरकारको तर्फबाट वास्तवमा यो अलिकति सहज चाहिँ हुँदैछ भन्ने एउटा पब्लिक कन्फिडेन्स मात्रै चाहिँ दिन सक्यो भने वास्तवमा अटोमेटिक रूपमा चाहिँ यो चाहिँ हाम्रो चाहिँ पहिलाको लयमा फर्किन्छ भन्ने मेरो चाहिँ एउटा चाहिँ मान्यता चाहिँ रहेको छ। म यहाँहरूलाई भन्न चाहन्छु, यहाँहरूले हेर्नुभयो भने जस्तो चाहिँ जुन वैदेशिक रोजगारमा जाने नेपालीहरू जुन फर्केको कारणबाट रेमिट्यान्स घटेको थियो, अहिले करिब 25% जतिको चाहिँ हाराहारीमा चाहिँ जस्तो रेमिट्यान्स चाहिँ बढेको चाहिँ छ। त्यसै गरेर टुरिस्टहरू जुन आउने चाहिँ कोभिडको कारणबाट कम भएको चाहिँ थियो, त्यो टुरिस्ट आउने क्रम अहिले निकै नै चाहिँ भन्नाले इन्करेजिङ हिसाबले चाहिँ बढिराखेको चाहिँ छ। त्यसै गरेर ब्याङ्क तथा वित्तीय संस्थाहरूमा भएको जुन एउटा लिक्विडिटीको चाहिँ जुन एउटा चाहिँ सिडी रेसियोको चाहिँ पहिला निकै टाइट भएको थियो भने अहिले करिब 85-86% चाहिँ हिसाबमा चाहिँ आएको चाहिँ अवस्था चाहिँ छ। र त्यसै गरेर जस्तो ब्याङ्कर एसोसिएसनले भर्खरै मात्र जस्तो उहाँहरूले एउटा चाहिँ रेट चाहिँ घटाएको चाहिँ छ, त्यसले पनि के देखेको छ भने अलिकति रेट पनि आउने दिनमा अझ घट्ने जस्तो देखेको चाहिँ छ। यो हिसाबमा हेर्दाखेरि मलाई चाहिँ के लाग्छ भने हामी उद्योगी व्यवसायीहरू वास्तवमा जस्तोसुकै असहज परिस्थितिमा पनि वास्तवमा उद्योग व्यवसाय सञ्चालन गर्ने एउटा चाहिँ समुदाय भएको हुनाले म सम्पूर्ण व्यवसायी साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने आउने दिन पक्कै पनि अलिकति आशाको किरण चाहिँ भन्नाले देखिएको चाहिँ अवस्था चाहिँ छ। यसमा उच्च मनोबल र वास्तवमा चाहिँ एउटा उत्साहित भएर चाहिँ वास्तवमा व्यवसायिक एक्टिभिटी भन्नाले चाहिँ बढाउँ। हामीहरू व्यवसायीको चाहिँ तर्फबाट वास्तवमा यो परिस्थिति आउनु चाहिँ वास्तवमा अहिलेको चाहिँ परिस्थिति आउनु चाहिँ वास्तवमा सबै पक्षको केही न केही चाहिँ दोष छ। चाहे हामी निजी क्षेत्रको तर्फबाट हामी चाहिँ भनौँ, हामीले योभन्दा पहिला जुन ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट दिने जुन क्रेडिट फेसिलिटी हो, जुन एउटा सजिलो हिसाबले ब्याङ्कले एउटा एकदमै कम रेटमा चाहिँ फेसिलिटी दियो, वास्तवमा त्यो फेसिलिटी लिएर हामीले केही न केही हामी चाहिँ चाहे जग्गामा भनौँ, चाहे सेयरमा भनौँ, चाहे गाडीमा भनौँ, केही न केही हामीहरूको पनि दोष छ, व्यवसायीहरूको पनि दोष छ। चाहे सानो ठुलो कुनै भन्नाले सबै चाहिँ आफ्नो आफ्नो चाहिँ भन्नाले एउटा चाहिँ ऊ अनुसार चाहिँ व्यवसायीको पनि चाहिँ छ।
Radio Kathmandu 92.1 MHz. Change can happen.